झापाको शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 झिलझिले प्राइम विकास ब्याङ्क कमर्सियल ब्याङ्क अगाडि बाँकी रहेको नालाको ढलाइ केही मात्रामा सकिएको छ।
के को बिचरा त्यो मेरो
के
फोटो एम्बुलेन्स पेट्रोल पम्पमा 4-5 नम्बर खिचेको बिर्सेको।
फ्यालिदिएँ धेरै भएर, हिजो उहाँ भिडियो खिच्दा कहाँ धेरै भएर फालिदिएँ, भिडियो हालिसकेँ हिजोको त। दर्शक नमस्कार, म नारायण शिवकोटी। तपाईँले हेर्न सक्नुहुन्छ झापाको शिवसाक्षीको झिलझिलेमा यहाँ ढलनालाको ढलाइ गर्ने काम यहाँ धमाधम भइरहेको छ। अँध्यारो भयो, काम गर्नु गाह्रो छ नि।
हजुर, भाइरल गर्न लाग्नुभयो त?
भाइरल
भाइरल गर्न लाग्नुभयो क्या केटाहरू?
भरे युट्युबमा हालिदिन्छु, नारायण शिवकोटीमा हेर्नुहोस्।
कुन युट्युब हो? नारायण शिवजी,
अँ
नारायण शिवजी च्यानल हो। कहिले भोलि हुन्छ?
ए अहिले एकछिनमा भइहाल्छ नि, 9 बजीसम्ममा।
आधा घन्टा पछाडि। नारायण शिव होइन?
नारायण शिवकोटी।
नारायण शिवकोटी
अँ
अहिले गएर हेर्छु म। तपाईँले योभन्दा अगाडि पनि हाल्नु भएको नि?
हालेको छ, 87 दर्शनमा पनि छ, नारायण शिवकोटीमा छ, फेसबुकमा, टिकटकमा सबैतिर छ।
योभन्दा अगाडि पनि भिडियो बनाउनु भएको थियो कि?
छ नि। अँध्यारो भइसक्यो तैपनि काम गर्दै हुन्छ यहाँ। ल है, झापाको झिलझिलेमा ढलनालाको ढलाइ भइरहेछ,
झापाको झिलझिलेमा ढलान भइरहेको अवस्था भन्नुपर्छ।
भइरहेको अवस्था छ यहाँ।
कहाँ भइरहेको छ?
यहाँ मजदुर दाईहरू धमाधम काम गर्दै हुन्छ राति भए पनि। ल हेर्नुहोस्,
तल टाइम लाग्यो भन भन्दा
यहाँ टाइम लाग्यो कि यो गराउन यार,
यो गरौँ न, किन त्यो भएर नमिलेर मान्छेहरू भएर तल हाल्नु। है
त्यतै मिलाउनु न। ओ भाइ, त्यतै मिलाउनु न,
हजुर, धेरै भएको अब धेरै भएको त तान्दै ल्यायो नि त।
त्यतै मिलाउनु त अब हुन्थ्यो नि।
धेरै छ कि धेरै भएर क्या?
धेरै हाइट गरेर क्या भोलि नापेर 12 फिट गर्छु भनेको थियो।
हो दाइ, हेर्नु न,
अब चाहिँ ठिक हुन्छ।
धेरै हुन्छ।
ल आजको ढलाइ सकिन सकिन आँट्यो। अब भोलि पनि आउने, यहाँ बिचमा त खाली छोड्नुभयो नि।
सकिएको अवस्था। हजुर,
यहाँ चाहिँ के ढकन बस्छ?
हो, यसमा उता त्यसले भाल्ने ढक्कनवाला
ए
साफ गर्नु पर्छ नि त, सबै बन्द गरेर भएन नि।
तपाईँ घर चाहिँ कहाँ हो नि?
मेरो पश्चिम दाङ, पश्चिम दाङ।
हजुर, दाङ है।
हजुर,
झापामा आएर काम गर्नुभयो कति भयो?
भयो एक वर्ष
एक वर्ष भयो।
भयो, अब चाहिँ जानुपर्छ।
अब बसाइ चाहिँ कहाँ छ?
बसाइ उयो चुडामारी चोक, चुडामारी चोक
हजुर, ए ल, अब यसपालि दसैँमा त घर जाने होला नि त,
हो, घर जानुपर्छ। झापाबाट खसी
पैसा छ्याप्प लिएर होइन?
हो
परिवारलाई नयाँ लुगा किनिदिनु पऱ्यो, मिठो मिठो खानेकुरा खानु पऱ्यो,
हो,
ससुराली जानु पऱ्यो, भालेको मासु खानु पऱ्यो।
पऱ्यो पऱ्यो। भालेको कहाँ खाने, खसीको र राँगाको हो नि। दसैँमा नि कहाँ खाने, भालेको खानुपर्छ।
भाले महँगो छ है, खसीभन्दा महँगो छ।
हो हो, खसी र राँगा खानुपर्छ नि।
कहाँ महँगो छ हौ?
हजुर,
कुखुराको भालेको मासु किलोको 600 रुपियाँ छ।
550 हो।
खसीको 1200,
खसीको 1200 होइन, 1000 मात्रै हो, 1000 मात्रै हो।
1200 हजार मात्रै।
कहाँ 1200 लिन्छ?
अहिले त 1200 भन्दैछन्, 1200 भन्दैछन्।
हँ, दसैँ लागेर भनेको होला नि भतिज। अब यतिखेर भनेको खसी अब घर घरमै छन् सबैको।
सबैको घरमा छैन,
छैन,
तिम्रो छ कि छैन?
कुखुरा पनि छैन, आफू त खाइँदैन, आनन्दै
तिम्रो छन् कि छैन?
कोही नपाल्ने, पाल्ने नपाल्ने पनि छन् होइन।
ए ज्योतिष अब पढ्नै परेछौ तिमी। बुवा आमा खान्छन् नि, भाइ बुहारी खान्छन्, भइहाल्यो त।
खान्छन् नि, खान्छन्।
अनि तिमी एउटालाई घिउहरू यसो जमाउनु हो भने घिउ खानु।
घिउ पनि खाइँदैन।
अब कसरी खुट्टा टेक्छौ त?